कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू लगायत सम्पूर्ण पत्रकार महानुभावहरूमा किरात राई चाम्लिङ खाम्बातिम केन्द्रीय कार्य समिति हार्दिक आभार प्रकट गर्दै यो हाम्रो सम्मेलनद्वारा 6 बुँदे घोषणापत्र म वाचन गर्न गइरहेको छु। धरान घोषणा पत्र 2078। किरात राई चाम्लिङ खाम्बातिमको पाँचौँ राष्ट्रिय सम्मेलन फागुन 28, 29, 30 धरान सुनसरीमा निम्नअनुसार घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। 1. किराँत प्रदेश नामकरण। किराँत जातिको नाम नभएर नेपालको आदिम सभ्यताको नाम हो, जसको डगमा नेपाली सभ्यता उभिएकोले। 2. किराँत सभ्यताको विरासत पूर्वी नेपालको प्रदेश नम्बर 1 मा जीवन्त रहेकोले। 3. नेपालका सर्वप्राचीन प्राचीन जातिका किराँतीहरूले आबद्ध गरी बसोबास योग्य बनाई ऐतिहासिक योगदान गरेकोले। पछिल्लो समयसम्म कोल्दो किराँत, माझ किराँत, पल्लो किराँत नामाकरण नाममा किराँत भूगोल पहिचान गरी प्रशासनिक रूपमा प्रयोग हुँदै आएकोले। 62-63को जनआन्दोलन र सशस्त्र सङ्घर्ष एकीकृत भएको जनआन्दोलनको उपलब्धिका रूपमा प्राप्त नेपालको संविधान 2072ले पहिचान र सामर्थ्यका आधारमा प्रदेश नामाकरण गर्ने व्यवस्था गरेकोले किराँत सभ्यताको पहिचान, सम्मान र संरक्षण गर्न प्रदेश 1 को नामाकरण किराँत राखिनुपर्छ। अर्को यो बुँदा वाइज छ हाम्रो छवटामा सरकारी कामकाजको भाषा। नेपालका सबै मातृभाषा नेपाली भाषा भएकोले चाम्लिङ भाषालाई पनि नेपाली भाषामा भनिनुपर्छ। ख. चाम्लिङ भाषालाई प्रादेशिक कामकाजको भाषामा घोषणा गरिनुपर्छ। ग. चाम्लिङ भाषालाई स्थानीय तहको कामकाजको भाषामा घोषणा गर्ने हलेसी तुवाचुङ नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्दै अन्य स्थानीय तहमा पनि स्थानीय तहको कामकाजको भाषा घोषणा गर्न माग गर्दछु। 3. मातृभाषामा पठन पाठन। चाम्लिङ भाषी बसोबास गर्ने सम्पूर्ण विद्यालयमा चाम्लिङ भाषामा पठन पाठन गरिनुपर्छ। ख. चाम्लिङ भाषा पठन पाठन भइरहेका विद्यालयहरूमा दरबन्दी कायम गरी शिक्षक व्यवस्था गरिनुपर्छ। चाम्लिङ भाषामा अब माध्यमिक तहको पनि पाठ्यपुस्तक निर्माण गरी पठन पाठन गरिनुपर्छ। घ. सरकारले अविलम्ब किराँत विश्वविद्यालय स्थापना गरी सञ्चालन गर्नुपर्छ। ग. बालबालिकाहरूको नाममा मातृभाषामा राख्न तथा लोप भएका चाम्लिङ भाषाका स्थानमा पुनर्जीवन गर्न आह्वान गर्दछु। घोषणापत्रको 4. भाषा संस्कृति संरक्षण तथा विकास। क. मातृभाषा संरक्षण तथा विकासका लागि सबै चाम्लिङहरूले बोलचाल गर्न तथा सिक्न आह्वान तथा प्रतिबद्धता गर्दछु। ख. चाम्लिङ भाषा सम्बन्धी नियमित रूपमा प्रशिक्षण कक्षा सञ्चालन तथा भाषा सम्मेलन गरिनेछ। ग. चाम्लिङ भाषामा धेरै मिडिया, छापा, इलेक्ट्रोनिक आदि सञ्चालन, पुस्तक लेखन तथा प्रकाशन गर्न आह्वान गर्दछु। घ. चाम्लिङ राईहरूको संस्कृति सम्बन्धी सम्मेलनहरू गरिनेछ। ग. किराँत सिर्जङ्गा लिपिमा चाम्लिङ भाषाको पाठ्यपुस्तक निर्माण गरिनेछ। च. चाम्लिङ भाषासँग सम्बन्धित ऐतिहासिक स्थल संरक्षण र सम्वर्धन गरिनेछ। त. किराँत राईहरूको पवित्र सांस्कृतिक सामग्री वाबुको प्रयोगमा दुरुपयोग पनि हुन थालेकोले वाबुको पवित्रता कायम गर्दै सांस्कृतिक प्रतीकका रूपमा प्रयोग गर्दा घरको धुरीमा राख्न तथा पहिरनहरूमा प्रयोग गर्दा छातीभन्दा माथि मात्र प्रयोग गर्न गराउन आह्वान गर्दछु। लोपोन्मुख अवस्थामा पुग्न लागेको चाम्लिङ राईहरूको मौलिक ज्ञान मुद्दुम संरक्षण गर्नका लागि मोपा, खातावा, नछुङहरूलाई स्थानीय तहहरूले सांस्कृतिक अथवा संरक्षण भत्ताको व्यवस्था गर्न माग गर्दछु। 5. क. संस्थाले विभिन्न कोषहरू स्थापना गर्नेछ। ख. इन्भेस्टमेन्ट कम्पनी स्थापना गरी प्राप्त आम्दानीले भाषा संस्कृतिबारे सघन अनुसन्धान गरिनेछ। 5. सङ्गठन। चाम्लिङ राईहरूलाई बृहत र प्रभावकारी रूपमा सङ्गठित गर्न यो पाँचौँ राष्ट्रिय सम्मेलनले पासागत आधारमा संस्था, यसमा चाहिँ किराँत राई चाम्लिङ भाषाको नाम, त्यसमा पछि नामलाई खाम्बातिम गठन गरी किराँत राई चाम्लिङ खाम्बातिम आह्वान हुन आह्वान गर्दछ, आबद्धता हुन आह्वान गर्दछ। 6. जनसङ्ख्या शिक्षा। चाम्लिङ राईहरूको जनसङ्ख्यामा वृद्धि तथा उच्च शिक्षा आर्जनमा ध्यान दिनुहुन आह्वान तथा प्रतिबद्धता व्यक्त गर्दछु। अध्यक्ष युवराज राई, महासचिव जित कुमार राई। धन्यवाद।
28 जनाको रहेको छ र 25 जना परिषद सदस्य गरी जम्मा 53 सदस्य चाहिँ परिषद र 28 सदस्य चाहिँ केन्द्रीय जम्मा
अलिक पदाधिकारीसम्मको चाहिँ नामहरू पनि तपाईँले भनिदिनु न।
नामै भन्नु युवराज राई अध्यक्ष, नरबहादुर राई उपाध्यक्ष, जयराम राई उपाध्यक्ष, भगवती चाम्लिङ राई उपाध्यक्ष, जितकुमार राई महासचिव, सहेन्द्र राई सचिव, भूपेन्द्र राई सचिव, राकेश राई कोषाध्यक्ष, एलिना राई सहकोषाध्यक्ष, सुनिता राई सहकोषाध्यक्ष पदाधिकारी।
जस्तो चाम्लिङहरूको चाहिँ जनसङ्ख्या होइन, जनगणनामा कति देखिएको छ, त्यस पछाडि बसोबासको हिसाबले हेर्दाखेरि कति जिल्लामा देखिएको छ अहिलेसम्म?
2068 सालको जनगणनामा चाहिँ 76,800 र करिब करिब 25 जस्तो जिल्लामा चाहिँ चाम्लिङहरूको बसोबास देखिएको छ। घना बस्ती चाहिँ अब हाम्रो 68 सालको जनगणनामा हो। खोटाङ, भोजपुर, उदयपुर, सुनसरी, झापा, मोरङ, इलाम, पाँचथर, धनकुटा जिल्लामा चाहिँ अलिक घना बस्ती देखिएको छ। तर हाम्रो अनुमान चाहिँ के छ भनेदेखि धेरै राईहरूले मातृभाषामा चाहिँ नेपाली राई लेखे त्यो समयमा चाम्लिङहरू, अनि केहीले चाहिँ 1,59,118 चाम्लिङहरूले चाहिँ राई भाषा लेखे। त्यतिखेरको त्यो चेतनामूलक कार्यक्रमहरूमा भएको र उहाँहरूको सुधारमा आएकोले गर्दा चाहिँ राई भाषा त कसैले पनि बोल्दैन। र यसपटकको जनगणनामा चाहिँ हाम्रो अनुमान के छ भने 3 लाखभन्दा बेसी चाम्लिङहरूको सङ्ख्या आउँछ भन्ने अनुमान छ।
माइक।
26 भाषिक रहेको राई जातिले एक र भाषाले विविधता भएको कारणले हाम्रो अहिलेको 78को जनगणना भएको छ। त्यसमा विशिष्ट रूपले आइसकेको छैन। आइसकेपछि हामी अपेक्षा गर्छौँ लगभग हाम्रो 2.5 लाखदेखि 3 लाखको हाराहारीमा हाम्रो जनसङ्ख्या पुग्ने अनुमान गरिएको छ।
मिडिया मैत्री हुँदैछ है चाम्लिङ खाम्बातिम।
कर्मले चाहिँ।